नेपाल राष्ट्र बैंकले अहिले आर्थिक वर्ष 2076-77 को मौद्रिक नीतिका सन्दर्भमा छलफल, अन्तर्क्रिया र सुझाव ग्रहण गर्ने कार्यहरू गर्दै आएको छ। अब यो आर्थिक वर्षको अन्त्यसम्ममा अषाढ अर्थात् अषाढ अन्त्यसम्ममा मौद्रिक नीति सार्वजनिक हुनेछ र अहिले मौद्रिक नीति आउनुको पूर्व सन्ध्यामा केही विषयवस्तुहरू छलफलमा आउन थालेका छन्। यसभन्दा अगाडि हामीले बिग मर्जर र फोर्स मर्जरको बारेमा कुरा गऱ्यौँ। यो विषय अझै अर्थतन्त्रमा र हाम्रो बैंकिङ क्षेत्रमा अझै पनि एउटा हट विषय भएर चाहिँ अगाडि आएको छ भने यसका साथसाथै अब पछिल्लो चरणमा जसरी नेपाल सरकारले व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजना निर्माण गरेको छ र त्यसले सजेस्ट गरेका, त्यसले सुझाव दिएका कतिपय विषयवस्तुहरूलाई अहिलेको मौद्रिक नीतिमा समेट्नुपर्ने नेपाल राष्ट्र बैंकलाई जिम्मेवारी छ। र व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजनामा खास गरी निर्यातलाई हामीले चाहिँ प्रोत्साहन गर्ने र आयातलाई निरुत्साहन गर्ने प्रकारका उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरो उल्लेख गरिएको छ। र कता कता हामीकहाँ हुने आयात वास्तवमा आवश्यकतामा आधारित आयात बढी छ। विलासिताका वस्तुहरू आयात हुने र नेपालीहरूको क्रय शक्तिभन्दा बढी मूल्य भएका चाहिँ आयातित वस्तुहरू आउने क्रम चाहिँ वास्तवमा नेपालको अर्थतन्त्रमा त्यति मात्रामा रहेको देखिँदैन। तर पछिल्लो चरणमा जसरी नेपाल सरकारले र अर्थ मन्त्रालयले खास गरी व्यापार घाटा न्यूनीकरण सम्बन्धी कार्य योजना जसरी निर्माण गरेको छ, यसले तत्काल बैंकिङ क्षेत्रलाई प्रभाव हुने केही कामहरू गरेको जस्तो लाग्छ र मौद्रिक नीतिले पनि त्यो कुरातर्फ सङ्केत गरेको, ल्याउने क्रममा सङ्केत गरेको आभास हामीलाई प्राप्त भएको छ। नेपाल राष्ट्र बैंकले खास गरी अब सवारी साधनमा खरिदमा चाहिँ कडाइ गर्ने एक प्रकारको नीति लिने सम्भावना देखिएको छ। यसको पछाडिको तर्क भनेको व्यापार घाटालाई सुधार गर्ने। खास गरी अहिले कुनै पनि एउटा नागरिकले बैंकमा गएर गाडी फाइनान्सिङ गर्दाखेरि 50% सम्म बैंकिङ फाइनान्स पाउने नियम छ भने यसभन्दा अघि यो चाहिँ प्रतिशत 65% थियो र यो आर्थिक वर्ष सकिनै लाग्दा अहिले पनि वास्तवमा अटोमोबाइलको चाहिँ निर्यात एक प्रकारले, माफ गर्नुहोला, आयात एक प्रकारले चाहिँ अरू वर्षका तुलनामा कम भएको भन्ने कुरो चर्चामा आएको छ। र यस्तो प्रकारको कडाइले अब यदि अहिले हाम्रो 50% बैंकिङ फाइनान्सलाई 40%मा झार्ने हो भने अझ नेपालमा अटोमोबाइलको आयात चाहिँ कम हुने देखिन्छ। र अर्को सूत्र यो व्यापार घाटा न्यूनीकरण सम्बन्धी कार्य योजनाले के दिएको छ त भन्दा जुन ट्रस्ट रिसिट लोन हटाउने, जुन एउटा अल्पकालीन एउटा चाहिँ कर्जा उपकरण हो, यो कर्जा सुविधा हो। विदेशबाट कुनै सामानहरू हामीले आयात गर्दाखेरि हामीले आयात गरिएका सामानको डकुमेन्टको ट्रस्टीमा चाहिँ हामीले चाहिँ लोन कर्जा प्रवाह सुविधा चाहिँ हामीले लिने गर्दछौँ र यो चाहिँ वास्तवमा 3 महिनाको अल्पकालीन एउटा लोन सुविधा हो, कर्जा सुविधा हो। यो सुविधा लिन नपाउने, खास गरी विलासी वस्तुहरूको आयातमा यो सुविधा लिन नपाउने एउटा उपाय पनि अवलम्बन गर्नुपर्छ भन्ने कुरो आएको छ। र यी सबै कुराहरूले केतर्फ इङ्गित गर्छ त भन्दा हामीले आयातलाई प्रत्यक्ष रूपमा निरुत्साहन गर्न खोजेको हो एकातर्फ, र अर्कोतर्फ यो अलिकति विरोधाभासपूर्ण पनि छ, किनभने हाम्रो राजस्व आयातमुखी छ र हामीले आयातलाई प्रत्यक्ष उपायहरूको माध्यमबाट आयात घटाउँदाखेरि निश्चित रूपमा आयात कम भएर राजस्व लक्ष्य प्राप्त गर्न नसकिने स्थिति पनि आउँछ र यो चालु वर्षमा यो सिनारियो देखिएको छ। आयात कम भएर नै राजस्व लक्ष्य प्राप्त गर्न नसकिने देखिएको अवस्था अहिले छ। अहिले हाम्रो राजस्व वृद्धि करिब करिब 22-23 प्रतिशतको हाराहारीमा छ भने हाम्रो लक्ष्य भनेको 32-33 प्रतिशतको हाराहारीमा हो र हाम्रो राजस्व लक्ष्य 352 अरब थियो, के अरे अहिले प्राप्त भएको छ भने हाम्रो लक्ष्य भनेको 400 करिब 18 अरब बराबरको हाराहारीमा हाम्रो लक्ष्य थियो भने चालु वर्षमा एक प्रकारले यो सवारी साधनको चाहिँ आयातमा पनि वृद्धि भएको छैन र यसरी आयात घट्दाखेरि र मुलुकलाई आवश्यक पर्ने वस्तुहरूको सब्स्टिच्युट नगरिकन, प्रतिस्थापन नगरिकन हामीले आयातलाई मात्र निरुत्साहन गरेर हाम्रो चाहिँ व्यापार घाटा कम गर्न सक्छौँ, हामीले व्यापार घाटालाई सुधार्न सक्छौँ भन्ने दृष्टिकोणले वास्तवमा हाम्रो अर्थतन्त्रलाई सङ्कुचनतर्फ लाने हो कि भन्ने एउटा चिन्ता बढेको छ। यसका साथसाथै अर्को कुरा के पनि हो त भन्दा हामीले अर्थतन्त्रलाई बढी र समग्र बैंकिङ सेक्टरलाई बढी चाहिँ एक प्रकारले निषेधात्मक चाहिँ उपकरणहरूको माध्यमबाट हामीले सङ्कुचन गर्न खोजेको स्थिति हो कि जस्तो पनि हामीलाई लागेको छ। र खास गरी बैङ्कहरूले प्रवाह गर्ने कर्जा आफ्नो स्रोत उपलब्धतामाथि चाहिँ निर्धारित हुन्छ। यो नेपाल राष्ट्र बैङ्कले यो रिफाइनान्स, यो फाइनान्सको लागि चाहिँ प्रतिशत तोकिदिँदैमा अब बैङ्कहरू त्यसमा नियन्त्रणमुखी हुन्छन् भन्ने धारणामा मात्रै पनि एक प्रकारले एकाङ्की धारणा हो र बैङ्कहरूले आफ्नो एउटा लोनको पोर्टफोलियो व्यवस्थापन गर्ने र आफ्नो सम्पत्तिको पोर्टफोलियोको व्यवस्थापन गर्ने र आफूलाई उपलब्ध साधन स्रोतहरूको अधिकतम प्रतिफलमुखी प्रयोग कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा बैङ्कहरूले सोचेकै हुन्छन् र यस सन्दर्भमा फेरि नेपाल राष्ट्र बैङ्कले पनि एक प्रकारको चाहिँ नीतिगत व्यवस्था गरिदिएको हुन्छ कर्जा नियन्त्रणको सन्दर्भमा। त्यो भएको हुँदा अब प्रत्यक्ष रूपमा अहिले आयात घटाउने नाममा चाहिँ हामीले यसरी निषेधात्मक उपायहरू अपनाउँदा अर्थतन्त्रमा एक प्रकारको सङ्कुचन आउने र अत्यावश्यक वस्तुहरू अथवा नेपाली अर्थतन्त्रको विकासको लागि आवश्यक पर्ने उपकरणहरू अथवा साधनहरूको कमी हुन आउने सम्भावना चाहिँ देखिन्छ। त्यो भएको हुँदा यसतर्फ आगामी मौद्रिक नीतिले सोच्नुपर्ने अवस्था छ। अर्कोतर्फ यो अटोमोबाइल डिलर्स एसोसिएसनले पनि आफ्नो सरोकार व्यक्त गरेको छ। यसरी अटोमोबाइललाई मात्र केन्द्रित गरेर नेपालमा व्यापार घाटा सुधार गर्न सकिन्छ, अटोमोबाइलको आयातलाई कम गरेर सबै कुरो सुध्रिन्छ भन्ने दृष्टिकोण राख्दाखेरि निश्चित रूपमा राम्रो हुँदैन। यसले चाहिँ नेपालको अटोमोबाइल व्यवसायलाई नै ठुलो प्रभाव पार्ने र अन्ततः नेपालको अर्थतन्त्रलाई प्रभाव पार्ने र अटोमोबाइल भनेकै वास्तवमा अर्थतन्त्रमा एउटा रक्त सञ्चारको रूपमा रहेको हुन्छ, एउटा महत्त्वपूर्ण साधनको रूपमा रहेको हुन्छ। यो साधनको प्रयोगबाट ठुला ठुला उत्पादन कार्यहरू सञ्चालन गरिएका हुन्छन्, रोजगारीका अवसरहरू सिर्जना गरिएका हुन्छन्। त्यो भएको हुँदा यसले अर्थतन्त्रमा नकारात्मक असर पार्न सक्छ भन्ने एक प्रकारको चाहिँ संशय वास्तवमा अटोमोबाइल डिलर्स एसोसिएसनले गरेको पाइन्छ। यो केही हदसम्म सही छ। त्यसैले भन्न खोजेको कुरो के हो त भने नेपाल राष्ट्र बैङ्कले आर्थिक वर्ष 2076-77 को लागि चाहिँ मौद्रिक नीति ल्याउँदाखेरि व्यापार घाटा न्यूनीकरण राष्ट्रिय कार्ययोजनाले उल्लेख गरेका कतिपय कुराहरूलाई चाहिँ पुनर्विचार गर्नुपर्छ र नेपाली अर्थतन्त्रलाई निर्बाध रूपमा अगाडि बढ्नको लागि आवश्यक पर्ने सम्पूर्ण साधन स्रोतहरूलाई निर्बाध रूपमा चाहिँ सञ्चालन हुन दिनुपर्छ भन्ने दिशातर्फ चाहिँ वास्तवमा मौद्रिक नीतिले सोच्नुपर्ने हुन्छ। र अर्कोतर्फ हामीले आयातलाई प्रतिस्थापन गर्नको लागि जुन यो उद्योगहरूलाई प्रोत्साहन गर्ने कुराहरू पनि अगाडि आउँछ। यो उद्योगहरूलाई, स्वदेशी उद्योगहरूलाई प्रोत्साहन गर्ने कुरातर्फ वास्तवमा अहिलेको मौद्रिक नीतिले ध्यान दिनुपर्ने हुन्छ र बजेटले पनि करिब 2 दर्जन उद्योग आत्मनिर्भर हुने, 2 दर्जन उद्योगहरूलाई आत्मनिर्भर गराउने भन्ने जुन लक्ष्य लिएको छ र यो वित्तीय प्रोत्साहन कसरी प्रदान गर्न सकिन्छ, यो मौद्रिक नीति मार्फत भन्नेतर्फ वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले सोच्नुपर्छ। खालि आयातलाई घटाउने, व्यापार घाटा सुधार्ने भन्ने एकाङ्की दृष्टिकोणबाट चाहिँ अगाडि बढ्नु हुँदैन। यही सुझाव वास्तवमा अहिलेको आउने मौद्रिक नीतिको सन्दर्भमा रहेको छ।